सम्पूर्ण प्रासा मित्रहरू नमस्कार। आज चाहिँ यो प्रासा अनलाइन फुल टेस्ट 8 भएको छ, जसलाई चाहिँ सञ्चालन गर्नको निमित्त हाम्रा ठुलो मन भएका सहयोगी मित्र नवराज भुजेल र चाहिँ विक्रम लिम्बू सरलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि उहाँकै सहयोगबाट आजको यो शनिबारको अनलाइन टेस्ट सञ्चालन भएको छ र अब आउँदो दिनमा पनि तपाईहरूको सहयोग मिल्नेछ भन्ने पूर्ण आशा राख्दै र चाहिँ तपाईहरूको यो टेस्टलाई चाहिँ अझै प्रभावकारी रूपमा चाहिँ अगाडि बढाउनको निमित्त तपाईहरूको एकदमै आवश्यक हुन्छ। त्यसैले मलाई आशा छ आउँदो दिनमा तपाईहरूको सहयोग मिल्नेछ र भन्दै आजको विषयमा केन्द्रित रहेर सुरु गर्न चाहे। नेपालमा चाहिँ दैसे शासनको सुरुवात कुन राजाको पालादेखि भएको मानिन्छ? यो चाहिँ बसन्तदेवको पालादेखि। विद्यालय शिक्षामा अक्षराङ्कन पद्धति कार्यान्वयन कार्यविधिको पहिलो संशोधन कहिले भएको थियो? 2072 12-6 मा। त्यस्तै लिच्छवीकालीन समय कुन भाषामा शिक्षा प्रदान गरिन्थ्यो? यो दुवै ठिक छ। त्यस्तै गरी गुराँसलाई नछुने जनजाति कुन हो? यो चाहिँ कुसुन्डा हो। त्यस्तै गरी अर्को रहेको छ तपाईँको बनारसमा संस्कृत पढ्न जानेलाई मासिक कति रुपियाँ छात्रवृत्ति दिन्थ्यो? यो रु 5 रुपियाँ। त्यस्तै गरी इस्तिहार अनुसार कुन निकायबाट स्वीकृत पाठ्यक्रम पढाउने पाउने व्यवस्था थियो? यो शिक्षा विभागबाट। त्यस्तै गरी नेपाल एकाडेमी कहिले खडा गरिएको थियो? यो चाहिँ 2014 3 को महिना 9 गते। त्यस्तै गरी अङ्ग्रेजी भाषा तालिम केन्द्र कहिले स्थापना भएको थियो? यो 2022 सालमा स्थापना भएको थियो। त्यस्तै गरी छ विक्रम सम्वत 2066सँग तलका मध्ये कुनसँग सम्बन्धित रहेको छ? यो माथिको सबैसँग सम्बन्धित रहेको छ। त्यस्तै गरी विपन्न लक्षित माध्यमिक शिक्षा छात्रवृत्ति परियोजना कति जिल्लामा लागू गरिएको थियो? यो 15 जिल्लामा। त्यस्तै गरी गणितमा पिएचडी गर्ने पहिलो को हो? यो चाहिँ डाक्टर नारायण बहादुर मानन्धर हुन्। त्यस्तै गरी अर्को छ संविधान सभाका अध्यक्ष सुबाङ नेमाङबाट नेपालको संविधान कहिले प्रमाणित भएको थियो? यो 2072 6 को महिना 1 गते। नेपाल संविधानमा अन्य कुन कुन मौलिक हकमा शिक्षा सम्बन्धी व्यवस्था निहित भएका छन्? यो धारा 38, 39, 40 र 42। सङ्घीय संसदको संयुक्त समितिमा बढीमा कति सदस्य रहने व्यवस्था छ? यो बढीमा 25 जना। त्यस्तै गरी सङ्घ र प्रदेशको साझा अधिकारको सूचीमा कति नम्बरमा शिक्षा सम्बन्धी व्यवस्था गरिएको छ? यो 22 नम्बरमा। त्यस्तै गरी प्रदेशको कार्यकारिणी कार्यहरू कसमा हुनेछ? यो चाहिँ प्रदेश सरकारमा रहने व्यवस्था छ। त्यस्तै गरी राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन तयार गर्दा कुन देश भ्रमण गरेको थिएन भनेको छ? यो पाकिस्तान। त्यस्तै गरी राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन अनुसार सञ्चालन समितिको पदावधि कति वर्षको थियो? यो 4 वर्षको हुने थियो व्यवस्था थियो। त्यस्तै गरी राष्ट्रिय शिक्षा आयोग प्रतिवेदन सुरुमा 15 सदस्यबाट 1 जना थप गरी 16 सदस्य कहिले बनायो? यो 2048 4 को महिना 13 गते। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन अनुसार कति प्रतिशत शिक्षकले तालिम प्राप्त गरेको थियो? 40% शिक्षकले। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदनले निम्न माध्यमिक उमेर समूहको विद्यार्थीमा सरदर भरमा कति प्रतिशत पुर्याउने भनेको थियो? यो चाहिँ 60%। त्यस्तै गरी उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055 को अध्यक्ष को थियो? देवी प्रसाद ओझा। त्यस्तै गरी आधारभूत भाषिक तथा संचार सिपको विकास र प्रयोग कुन तहको सक्षमता हो? आधारभूत शिक्षा 1-3 को सक्षमता रहेको छ। त्यस्तै गरी शिक्षाका नीतिका चरणहरू कतिवटा छन्? यो 6वटा रहेका छन्। त्यस्तै गरी अर्को रहेको छन् जनताको इच्छा आकाङ्क्षा अनुरूप नीति निर्माण गर्ने तलका मध्ये कुन सिद्धान्तमा पर्दछ? यो जनमतको सिद्धान्त अन्तर्गत पर्दछ। त्यस्तै गरी राष्ट्रिय शिक्षा नीति 2076 कसबाट स्वीकृति भएको थियो? यो मन्त्री परिषदबाट स्वीकृति भएको थियो। त्यस्तै गरी विद्यालय शिक्षक तथा कर्मचारी पुरस्कार र प्रोत्साहन व्यवस्थापन कुन निकायको जिम्मेवारीभित्र पर्दछ? यो स्थानीय सरकारको जिम्मेवारीभित्र पर्दछ। त्यस्तै गरी नेपालमा राष्ट्रिय शिक्षा आयोगको 2011ले कक्षा 4-5 को कसरी परिभाषित गरेको छ? प्राथमिक पाठशाला भनेर परिभाषित गरेको छ। सबैको लागि शिक्षा सम्बन्धी जोमती सम्मेलनले कतिवटा क्षेत्र तोकेको छ? यो 6वटा क्षेत्र तोकेको छ। त्यस्तै गरी विशेष नमुना विद्यालय प्रदेश नम्बर 2 को कहाँ रहेको छ? यो धनुषामा रहेको छ। त्यस्तै गरी नेपालमा समावेशी शिक्षाका लागि लक्षित शिक्षामा पहिचान गरेको कतिवटा समूह छन्? यो 13वटा समूह रहेका छन्।
त्यस्तै गरी राष्ट्रिय जनगणना 2068 अनुसार तथ्याङ्क कुल जनसङ्ख्या कति प्रतिशत अपाङ्ग ओगटेको छ? 1.94%। त्यस्तै राष्ट्रिय जनगणना 2068 को तथ्याङ्क कुल जनसङ्ख्या कति प्रतिशत अपाङ्गले ओगटेको छ? 1.94। त्यस्तै गरी सिन्धुपाल्चोक जिल्लालाई कुन मितिमा साक्षर घोषणा गरेको थियो? यो 2071 3/2 मा साक्षर घोषणा गरेको थियो। महिला साक्षरता प्रथम कहिलेसम्म सञ्चालन भएको थियो? यो चाहिँ आर्थिक वर्ष 64-65 सम्म मात्रै सञ्चालन भएको थियो। साक्षर अभियान जिल्ला समन्वय समितिमा कतिजना सदस्य हुन्छन्? 8 जना समन्वय सदस्य हुन्छन्। त्यस्तै गरी श्रीलङ्कामा खुल्ला विश्वविद्यालयको स्थापना कहिले भएको थियो? यो चाहिँ सन् 1980 मा भएको थियो। त्यस्तै गरी संयुक्त राष्ट्रसङ्घ साक्षरता दशक घोषणाको समयावधि कुन हो? यो चाहिँ सन् 2002 देखि 12 सम्म चाहिँ यसको दशक रहेको छ। त्यस्तै गरी उपयुक्त प्रविधि शाखा तलका मध्ये कुन महाशाखा अन्तर्गत पर्दछ? यो विज्ञान प्रविधि महाशाखा अन्तर्गत पर्दछ। त्यस्तै गरी विद्यालय शिक्षा किताबखानाको कार्य शुभारम्भ कुन मितिबाट भएको थियो? यो चाहिँ 2054 साल 12 को महिना 26 गते। त्यस्तै गरी गाउँमा नगर शिक्षा समितिमा गाउँपालिका वा नगरपालिका कतिजना सदस्य मनोनीत गर्दछन्? यो 2 जना मनोनित गर्दछन्। त्यस्तै गरी शिक्षा ऐनको कति दफामा बोर्डको गठन गरिएको छ? यो दफा 4 को कमा चाहिँ बोर्डको गठन गरिएको छ। शिशु विकास केन्द्र स्थापना गर्न चाहने पूर्वाधार तलको मध्ये कुन होइन? यो चाहिँ कम्तीमा एकजना शिक्षक भन्ने चाहिँ होइन। त्यस्तै गरी सुत्केरी बिदा लिएको कर्मचारीले सुत्केरी भत्ता लिनको लागि कति महिनाभित्र जन्मदर्ता सम्बन्धित निकायमा पेश गर्नुपर्ने व्यवस्था छ? यो 6 महिनाभित्र पेश गर्नुपर्ने व्यवस्था छ। प्राथमिक तहमा शैक्षिक सत्र 2076 अनुसार शिक्षक र विद्यार्थी अनुपात कति रहेको छ? 24.1। तल दिएको मध्ये साधारण उद्देश्यभित्र कुन पर्दछ? यो चाहिँ गणितका प्राविधिक पदहरू भन्न भन्ने कुरा पर्दछ। त्यस्तै गरी पाठ्यक्रमलाई एक निश्चित रूप प्रदान गर्ने तत्त्व कुन हो? यो विषयवस्तु हो। त्यस्तै गरी अर्को रहेको छ, निश्चित नियमका आधारमा सङ्ख्यात्मक अभिव्यक्त गर्नु कस्तो मूल्याङ्कन हो? यो मापन हो। त्यस्तै गरी अर्को रहेछ, अभिलेख व्यवस्थापनमा सहयोग तलका मध्ये कुन कार्यमा पर्दछ? यो प्रशासनिक कार्य अन्तर्गत पर्दछ। त्यस्तै गरी अन्तिम प्रश्न रहेको छ, प्रमाणीकरण तालिका आधार कतिवटा रहेको छन्? र त्यसको चाहिँ 4वटा रहेको छन्। हस् त, धन्यवाद। अन्तमा के भन्न चाहे भने मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब, लाइक एन्ड कमेन्ट चाहिँ सेयर पनि गरिदिनु होला। हस् त, धन्यवाद।